म चाहिँ मेरो छोरालाई चेकअप गराउन जाँदैछु। मेरो छोराको एक्कासी राल चुहिरहेको होइन, अन्त यसो गरेर जिब्रो हेर्दा त ओठभरि होइन, ओठ होइन जिब्रोभरि घाउ रहेछ कि। हाम्रो त्यो कहिलेकाहीँ ओठमा घाउ हुँदाखेरि भिटामिन बी कम्प्लेक्सको कम भन्छ नि डक्टरले, त्यस्तै आइरहेको छ। तैपनि अब केटाकेटी हो, बान्ने बान्ने होइजान्छ भनेर जाँदैछु। साथीहरू, रात परिसक्यो। रात परे पनि बाइकमा उसको ड्याडलाई भेटिन्छ, अनि हामी तिनजना भएर आउने भनेर जाँदैछौँ साथीहरू। केटाकेटी के हो, कति बेला के हुन्छ हुन्छ, तर पनि मलाई डर लाग्यो नि त। अन्त निमोनिया भयो भने, निमोनिया त होइन जस्तो लाग्छ, तर एकदम राल चुहाएको चुहाएको छ कि साथीहरू, त्यही भएर डर डरले म चाहिँ लाँदैछु। आउँदाखेरि बाइकमा पुरा चिसो लाग्छ भनेर ज्याकेट स्याकेट ओढाएर। ब्ल्याक गोल्ड अलैँची हुन्छ के, अझ 1-1.5 लाख मन छ अरे अलैँची पनि। अब यो हाम्रो बेच्ने बेलामा त 40-50 हजार हुन्छ होला घटेर। हेर्न सक्नुहुन्छ यसरी टमाटर, रुख टमाटर साथीहरू, यो साह्रै कच्ची हुन्छ कि, कच्ची हेर्नु त सिक्रा मात्रै हुन्छ कि। चटपटे बनाउँदैछु साथी हो, चटपटे बनाउनु लागेको। Hello everyone, good morning, welcome back YouTube my channel new day new vlog साथ आज पनि आइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ साथीहरू, म चाहिँ यहाँ जाँदैछु बिहानको सब्जी टिप्नु। बिहानको म 7 बजे आइसकेको साथीहरू, हेर्न सक्नुहुन्छ घाम यस्तो दामी लागिरहेछ आज। मेरो वेदर देखिहाल्नुभयो, 2-3 दिन लगातार वर्षा पश्चात आजदेखि चाहिँ एकदम दामी घाम लागिरहेको छ, देखिसक्नुभयो साथीहरू। म चाहिँ सब्जी टिप्नलाई जाँदैछु इस्कुस बारी। यहाँ अब सबैभन्दा मिठो इस्कुस खोज्ने छु। कति भयो इस्कुस सब्जी हामीले पनि खाएको होइन साथीहरू। अब चाहिँ म एकदम मिठो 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 खालको इस्कुस पुरानो के, त्यो खोज्ने छु, जुन यस्तो फुलको हुन्छ, कस्तो मिठो हुन्छ कि आलु जस्तै, त्यो खोज्दा जाँदैछु साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला साथीहरू। न्यू डे न्यू भ्लगसँगै सबैलाई welcome my YouTube च्यानलमा एन्ड सपोर्ट गर्नुहोला साथीहरू। फुल भिडियो हेरेर अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। अनि नि तपाईँले मेरो मचानबारी कति देखाउँछ नि त, तैपनि अब यो चाहिँ हाम्रो यहाँ लोकल फल्ने इस्कुस हो कि, यहाँ लोकल छैन क्या। हेर्नु न, पुरानो झुसुले हुन्छ, कस्तो मिठो हुन्छ क्या। फुल खालको इस्कुस खोज्नु आएको सब्जी पकाउनलाई। अब खासै इस्कुस सब्जी खाइँदैन, मिठो हुँदैन र होइन। अब यो पुरानो झुसले चाहिँ यस्तो मिठो हुन्छ नि त, झुसै झुस भएको खोज्दैछु म साथीहरू। अन्त छ कि छैन हेरौँ ल। उए my God, म चाहिँ प्रायः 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 खानासाना बनाइरहेको भिडियोहरू बनाउँदिनँ, कति एउटै कन्टेन्ट हालिदिइरहनु भनेर। आज चाहिँ म सब्जी खोजेको चाहिँ भिडियो बनाउँछु, एन्ड अरू चाहिँ म दिउँसो के के हुन्छ त्यो भिडियोहरू तपाईँहरूलाई देखाउने नै छु। खाना पकाएको, खाना खाएको भिडियो कति बनाइदिनु त होइन। अब एक विशेष अब यसो इन्टरटेनमेन्ट नै नभए भए पनि दिउँसोको काम मात्रै म चाहिँ भिडियो बनाउँछु नि त साथीहरू। म यहाँ सब्जी खोजेको कि छैन क्या, हेर्नु न। अब काँक्रा सब्जी पनि सबै सिद्धिसक्यो, गान्ठाङ गुन्ठुङ यस्तो मात्रै छ, जुका जस्तो सिद्धिसक्यो साथीहरू। हाम्रोतिर चाहिँ यत्रो यत्रो सब्जी छ, सब्जी भन्दो रहेछ काँक्रा। काँक्राको सिजन अफ भइसक्यो साथीहरू। हेर्नु, झुसले सक्छ, इस्कुस पनि भेट्दैन क्या, झुसुले झुसै झुस काँडै काँडा भएको मिठो हुन्छ नि त। आमा, झालै झालै के बिहानै आएको त नि। हेर, मेरो भाँडा पनि खस्यो। काँडै काँडा भएको इस्कुस खोजेको फलेको छैन यो साल। इस्कुस एउटै नफलेर हेर्नु साथी हो। के गर्ने नि, के गर्ने, ओल्ड खालको इस्कुसै भेटिनँ मैले। साथीहरू, मेरो भिडियोहरू हेरेर सपोर्ट गर्दै गर्नुहोला, म पनि सपोर्ट गर्नेछु। अब पुरानो खालको पाइनँ, अब यो जरापालाकै लान्छु साथीहरू। फलेन छ के हाम्रो यसपालि इस्कुसै, जरा भएकै लान्छु। टक्क पर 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 भुटेर है, खोर्सानी सोर्सानी हालेर पिरो चट्ट मिठो बनाइ खानुपर्ने छ इस्कुस। अब कहिलेकाहीँ त मिठो हुन्छ। ल त साथीहरू, मेरो भिडियो हेर्दै रहनु होला। मैले यस्तो टिपेँ। ल त गाइजहरू, यस्तो धेरै मचान छ कि इस्कुसको 20-25 कट्ठा फल्ने भएन यसपालि, 4 कट्ठा 2 कट्ठा हुन्छ। के गर्नु, यस्तै छ, गाह्रो छ साथीहरू। अब भने म लागेँ होमतिर। आजको मेरो फुल भिडियोहरू हेरेर सपोर्ट गर्नु होला, के कस्तो हुँदैछ तपाईँहरूलाई म देखाउने नै छु।
दामी घाम लागिरहेछ आज चाहिँ साथी हो, ब्युटिफुल वेदर भइरहेछ। म चाहिँ यसो गोडमेल गर्नु लागेको बारीतिर। दिउँसोको 12 बजिसक्यो। हेर्नु है त साथीहरू, कस्तो छ। साथी हो, हामी चाहिँ बोडी, यो बोडी छ नि, बोडी रोपेको अस्ति होइन, आमाले रोप्नु भएको थियो। पानी झरीमा कस्तो दामी पलाएछ कि हामी चाहिँ गोड्दैछौँ। आमा, म, बाबा। यता बाबाले ठाक्रा हाल्नुहुँदैछ सिटा, अनि यता आमा गोड्दै केलाउँदै हुनुहुन्छ। अनि हेर्नु, मकै पनि ढिलो रोपेको, पछौटे खानु मिठो हुन्छ कि पछि। यता चाहिँ म गोड्दैछु साथीहरू। हाम्रो आजको डेको काम, हामी चाहिँ यस्तै यस्तै काम गर्छौँ दिउँसो साथीहरू। मेरो भुन्टा र भुन्टी चाहिँ घरमै खेल्दैछ। हेर्न सक्नुहुनेछ मेरो काम आजको दिउँसो। हेर्नुभयो साथीहरू, तपाईँहरू चाहिँ के काम गर्दै हुनुहुन्छ त? टुन्टुला पुरमा गोड्दा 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 साथीहरू गोडिसक्यौँ। अब म चाहिँ जान्छु होला, हेर्दै हेर्दै हिँड्नु होला मेरो भिडियो। गोडमेल यसो हल्का थोरै गरिसकेर म त साथी फर्केको है। हेर्नु त बाजोमा यो चाहिँ के भन्छ यसलाई चाहिँ भटमास, बाटो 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 बाटोमा भटमास फलेको हेर्नु साथीहरू। अब मकै पनि पाक्यो, मकै पनि खान पाइँदैन हरियो। म त खासै मन पर्दैन हरियो मकै पनि। यसो बाटो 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 देख्नुभयो नि, यो चाहिँ के भन्छ भने यसलाई भटमास भन्छ साथी हो। अब म चाहिँ साथीहरू फर्केको घरतिर। मेरो बुच्चा बुच्चीहरू के गर्दैछ हेर्नु परेन त। ल त साथी हो। साथी, हाम्रोतिर चाहिँ मकै सुकिसक्यो। यता हेर्नु, घामले अलैँची पनि सुक्न थालिसक्यो साथी हो हाम्रोतिर चाहिँ। अन्त यो चाहिँ पछौटे मकै हो कि, यो चाहिँ अब चाहिँ अलिक पछाडि खानुपर्छ नि त। अनि हेर्नु, कालो सुन, ब्ल्याक गोल्ड भन्छ नि त अलैँची। अलैँची पनि यता हामीले यसपालि हाल्नु भएको छ। यता चाहिँ पोहोर हालेको। यसलाई भन्छ, यो चाहिँ के भन्ने नि, तपाईँहरूलाई थाहा छ? रुख टमाटो देख्न सक्नुहुनेछ साथीहरू। रुख टमाटर पनि झुत्ता झुत्ता फलिरहेछ है, देख्नुभयो नि। तपाईँहरूलाई के देखाउनु त हौ, अरू त के देखाउनु त हजुरहरूलाई साथीहरू। म चाहिँ रुख टमाटरको मुनि आएको छु आज चाहिँ। एकदमै भन्नुपर्दाखेरि घाम लागिरहेछ कि शीतल, हेर्न सक्नुहुन्छ साथीहरू। रुख टमाटो हाम्रो चाहिँ करिसे बारीतिर यस्तै यस्तै फलहरू छ साथीहरू। अब यो रुख टमाटर मर्छ होइन, त्यस पछाडि अब यो टक्क त्यो ब्ल्याक गोल्ड अलैँची हुन्छ के। अझ 1-1.5 लाख मन छ अरे अलैँची पनि। अब यो हाम्रो बेच्ने बेलामा त 40-50 हजार हुन्छ होला घटेर। हेर्न सक्नुहुन्छ यसरी टमाटर, रुख टमाटर साथीहरू। यो साह्रै कच्ची हुन्छ कि, कच्ची हेर्नु त, सिक्रा मात्रै हुन्छ कि यो, साह्रै यो कच्ची लाग्छ मलाई चाहिँ। होइन, पोहोर त रोपेको नि यस्तो हुन्छ है। हेर्नु त साथीहरू। अनि नि कति तर राम्रो बोटमा चाहिँ राम्रो फल्छ हेर्नु कस्तो। यो चाहिँ झपक्क छ क्या, यो चाहिँ युथ हो, युवा युवा हो यो चाहिँ। दामी छ, देख्नु भयो साथीहरू। ल त साथीहरू, तपाईँहरूलाई यति नै मैले देखाएँ, अरू छिटो देखाउनु है। अन्त घामले म त अल्छी लागेर बोल्नु नै अल्छी लागिरहेछ। घाम लाग्दा चाहिँ, घाम लाग्दा घाम कस्तो कालो हुने घाम लाग्छ कि साथीहरू। पानी पर्दाखेरि यो ठाउँमा चाहिँ नि बगाउने पानी आउँछ हौ, घुटुङ टुङ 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 पानी आउँछ है हाम्रोतिर चाहिँ साथीहरू। कस्तो के म त अचम्म लाग्छ, घाम लाग्दाखेरि फिट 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 हुने घाम लाग्छ, अनि पानी पर्दाखेरि बगाउने पानी आउँछ। अहिले चाहिँ मजा, मलाई चाहिँ दसैँ जस्तो लागिरहेछ साथीहरू।
घाम लागेर दसैँमा पो यस्तो घाम लाग्छ हाम्रोतिर। कस्तो दसैँको याद आयो क्या केटाकेटी जस्तो। तर ठिकै छ, दसैँ पनि आउँदैछ साथीहरू। हेर्न सक्नुहुनेछ घाम कस्तो खतरा लागिरहेछ साथीहरू। चटपटे बनाउँदैछु साथीहरू, चटपटे बनाउनु लागेको। कस्तो गर्मी छ साथीहरू, गर्मीमा त काँक्रा खाँदै बसिरहेको, काँक्रा र चटपटे अरू चाहिँ सबै खाइरहेको छु कि। अब चाहिँ म खाएको एक्लै ल साथीहरू, हेर्न सक्नुहुनेछ चटर पटर। अनि म त दुध चिया मिठो खाँदैछु हेर्नु। अन्त यता काँक्रा कस्तो गर्मी छ भने नि आज यस्तो मजा भइरहेछ, हेर्न सक्नुहुनेछ साथीहरू। म चाहिँ प्रायः एक्लै खान्छु होइन, सँगै खाएको कि, अनि खाँदा खाँदा म चाहिँ भिडियो गर्नु पऱ्यो भनेर यता एक्लै आएर गरेको नि साथीहरू। हेर्न सक्नुहुनेछ हाम्रो दिउँसोको खाजा चटपटे खाएर ल। कस्तो स्विट स्विट छ है साथीहरू। साथीहरू, रात परेको बेला म चाहिँ मेरो छोरालाई चेकअप गराउन जाँदैछु। मेरो छोराको एक्कासी राल चुहिरहेको होइन, अन्त यसो गरेर जिब्रो हेर्दा त ओठभरि होइन, ओठ होइन जिब्रोभरि घाउ रहेछ कि। हाम्रो त्यो कहिलेकाहीँ ओठमा घाउ हुँदाखेरि भिटामिन बी कम्प्लेक्सको कम भन्छ नि डक्टरले, त्यस्तै आइरहेको छ। तैपनि अब केटाकेटी हो, बान्ने मुन्ने भइजान्छ भनेर जाँदैछु। साथीहरू, रात परिसक्यो। रात परे पनि बाइकमा उसको ड्याडलाई भेटिन्छ, अनि हामी तिनजना भएर आउने भनेर जाँदैछौँ साथीहरू। केटाकेटी के हो, कति बेला के हुन्छ हुन्छ, तर पनि मलाई डर लाग्यो नि त। अन्त निमोनिया भयो भने, निमोनिया त होइन जस्तो लाग्छ, तर एकदम राल चुहाएको चुहाएको छ कि साथीहरू। त्यही भएर डरले म चाहिँ लाँदैछु। आउँदाखेरि बाइकमा पुरा चिसो लाग्छ भनेर ज्याकेट स्याकेट ओढाएर हिँडेको म चाहिँ। चिसो लागेको छैन, एकदम गर्मी भएर छ, दिनभरिको गर्मीले पुरा गर्मी भएर छ। अन्त म चाहिँ फ्रेस भिडियोहरू अपलोड गर्थेँ नि त, सायद आज म एडिटिङ गर्न नि भ्याउँदिनँ होला। यो भिडियो बासी बनाएर भोलि हाल्नेछु है साथीहरू। आज मेरो भिडियो सायद नआउनु सक्छ है, वेटिङ चाहिँ गर्नु होला। यो मेरो भिडियो भोलि अपलोड गर्नेछु, हेर्दै रहनु होला। नुमा फार्मेसी आइसक्यौँ, भाइको चेकअप गर्नुपर्छ अब। मेरो छोरालाई चेकअप गर्ने के भएछ, डाक्टर साहब हुनुहुन्न है? खै, हामीलाई देख्छ कि देख्दैन यो गाडीले? साथी हो, हामी चाहिँ फर्केको है अब। अलि पर जानु अरे हौ, उयो लान्छ होला। अलि यता आउनु। फर्केको अब। तपाईँको ब्याग ल्याउन्छ त्यहाँ बाहिरको। अब गाडी चढ्ने हो साथी हो। सबै कानहरू के भएर निमुटी गएको है? फर्केकै साथी हो हामी चाहिँ। भएन भएन, मेरो छोरा मानेन भिडियो गर्नु पनि। साथीहरू, हामी चाहिँ घर फर्केको बाइकमा। मेरो छोराको त्यस्तो केही भएको होइन अरे, भिटामिन बी कम्प्लेक्सको कम भन्नुभयो है साथी हो। मेरो छोरालाई ब्यालुन किनिदिएँ। मिठाई त नो, मिठाई त पाउँदैन भन्छ नि। आ गर्दैछ अहिले। आ गरेर हुन्छ, आ गरेर हुँदैन बेटा। अब घरमा पुगेको हामी। अब कतितर्फ लाग्यो अब भने टाटा बाई बाई साथीहरू, मेरो भिडियो हेरेर सपोर्ट गर्नुको भएकोमा thank you, thanks for watching everyone भन्दै tata bye bye. New day new vlog लिएर आउने नै छु साथीहरू भनेको कस्तो।